एउटा छोरीलाई सम्झाउँदा सम्झाउँदा वाक्क भयो क्या। हजुरको सहयोग छ एउटा छोरी है, 18 वर्षकी भई। अब चाहिँ नि एक वर्ष अगाडि चाहिँ एउटा केटा साथी रहेछ, अनि चाहिँ नि शारीरिक सम्बन्ध गरिछ होइन। अनि त्यसपछि अब त्यो के कुरा मिलेन, उसले छोड्यो, के के भयो होइन। अब एकचोटि मात्र गरेको, अब उसलाई चाहिँ नि अहिले त्यही कुरा दिमागमा आएको आएछ, पढ्दैछ 12 कक्षामा होइन। अब पछि गएर चाहिँ नि थाहा हुन्छ कि हुँदैन मैले शारीरिक सम्पर्क गरेको, त्यो कुराले केही फरक पर्छ कि पर्दैन मेरो सम्बन्धमा, मैले के गर्ने, मैले धेरै सोचेको सोचै गरेँ, के गर्ने के गर्ने भनेर डर लागिरहेको छ है। अब खालि चाहिँ नि त्यही कुरामा दोहोरेको दोहोरै, दोहोऱ्याएको दोहोऱ्याइ, दोहोऱ्याएको दोहोऱ्याइ छ। अब के गर्ने भनेर मैले जति सम्झाए पनि केही फरक पर्दैन। अब तिमीले राम्रो अनुभव लिने कि नराम्रो अनुभव लिने त्यो अनुसारमा भर पर्छ। तिमीले चाहिँ नि नराम्रो सपना भनेर बिर्सिने पो हो कि होइन। अब बरु लयरकोमा जाउँ त्यस्तो छ भने, अब फेरि त्यसमा मिलिमतोमै छ, फेरि अर्कोको जिन्दगी ध्वस्त गराउने कुरो पनि भएन होइन। अब चाहिँ नि तिमीले नभनेसम्म कसैलाई थाहा नै हुँदैन, तिमीले भन्नै पर्छ भन्ने पनि छैन। कति कुरा त हाम्रो सँगसँगै साथसँगै जानुपर्छ भन्ने कुराहरू पनि सबैको हुन्छ नि, आफ्नो गोप्य कुराहरू होइन। भनेर भने केही फरक पर्दैन भनेर अब उसले चाहिँ नि त्यो सोच्दा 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 उसको पढाइ पनि बिगार्छ, उसको होइन अगाडि बढ्न सक्नेदेखि लिएर अथवा आफ्नो ज्यानै लान पनि सक्ने पो हो कि भने जस्तो कि कति चाहिँ नि समस्या। हजुरहरूले पनि सहयोग गरिदिनु न, यो किन गर्नु परेको थियो, अब गऱ्यौ त सकभर त्यही भएर भनिरहेको छु, नगर, केही नगर, आफ्नो जीवनलाई रेस्पेक्ट गर, आदर गर, जसले जे भन्यो फकायो गर्यो भन्दैमा है। हे भगवान्, छोराछोरीहरू तपाईँहरू पनि आफ्नो छोराछोरीहरूसँग यो बारेमा कुरा गर्नु है। उनीहरू लुकाउँछन् यो गर्न हुन्छ हुँदैन, के छ, केही फरक पर्छ पर्दैन, कसैलाई थाहा हुँदैन के गराएको छ गराएको छैन भनेर। फेरि आउँछ नि आए झुट बोल्न सिकाइस् भनेर, त्यो होइन। मान्छेको जीवन सबभन्दा ठुलो महत्त्वपूर्ण छ। बिहे नगरिकन बसे नि भयो होइन, आफू त बाँच्नु पर्यो नि, आफ्नो खुट्टामा उभिनु पर्यो, केही फरक पर्दैन। अब यो छोरीहरूलाई सम्झाइदिनु त, छोराहरूलाई पनि। अन्त छोराहरू तिमीहरू के हो, आफूले तलाएर राख्न सक्दैनौ? केटीले भन्यो, करलायो, दबाब दियो भन्दैमा जानुपर्छ? जहाँ जहाँ चाहिँ जे जे देख्यो चुबल्दै चुबल्दै हिँडेर हुन्छ, रोग लाग्दैन? तिमीहरूलाई रोग लाग्यो भने त पछि गएर कतै कतै जाने पनि नमिल्ने हुन्छ कतिवटा रोगको त। पढो, अर्कोले दबाब दियो, यो गर्यो, यो त भयो त्यो भयो भन्ने चोल्दै हिँड्ने होइन। अनि यो छोरीहरू पनि चोबाउँदै हिँड्ने होइन। अनि आएर चाहिँ फेरि यो भयो त्यो भयो भनेर कसैले दबाब दियो यताउता गऱ्यो भने अनि मैले सम्झाएँ, फेरि जो पायो त्यसले फाइदा उठाउला, फेरि यही कुरा सबैलाई भन्नै नहोली होइन। चुपचाप लाग्ने, आफ्नो पढाइमा फोकस गर्ने, ए जे गरे पनि त्यस्तै रहेछ, जस्तो पनि त्यस्तै हुँदो रहेछ, आफ्नो नगरिकन केही हुँदो रहेछ भनेर सम्झिन्छ। झन् ठुलो चाहिँ नि पाठ सिक्यो भनेर मैले भनेँ। अब के भन्नु, हजुर सम्झाइदिनु त यो छोरीलाई।